नमस्कार, म भोला पाण्डे, अध्यक्ष प्याबसन लेटाङ। हामीले लेटाङ प्याब्सनको आयोजनामा 2082 साल असोज 29 गतेबाट कार्तिक 2 गतेसम्म प्याब्सन खेलकुद सप्ताह सञ्चालन गर्दैछौँ। यो हामीले सदा चाहिँ प्रत्येक वर्ष दसैँ र तिहारको बिचमा यो खेलकुद सप्ताह सञ्चालन हुने गर्छ र यो खेलकुद सप्ताहलाई हामी मूलभूत रूपमा साना साना विद्यालय स्तरका नानी बाबुहरूको खेलकुद पर्वको रूपमा हामी यसलाई स्थापित गरिरहेका छौँ र लेटाङ नगरपालिकाभित्र रहेका करिब 4100 विद्यार्थीहरू यो खेल र खेलकुदका माध्यमबाट चाहिँ लाभान्वित हुने गर्दछन्। हामीले मूलत यो प्याब्सन स्पोर्ट्स मिट गराउनुको उद्देश्य भनेको कक्षा कोठामा जति सिकाइन्छ त्योभन्दा बाहिरको सिकाइलाई पनि प्रभावकारी ढङ्गले सञ्चालन गर्ने हो र यसलाई व्यावसायिक क्षमता वृद्धिको लागि हामीले प्रयत्न गरिरहेका हुन्छौँ। मूलत हामीले प्याब्सन स्पोर्ट्स मिट गर्दै गर्दाखेरि केही उद्देश्यहरू राखेका छौँ र सर्वप्रथम हामीले खेलकुदको विकास गर्ने, खेलकुदको प्रवर्धन गर्ने मुख्य उद्देश्य रहेको छ। यसै गरी यस क्षेत्रभित्र रहेका लुकेका प्रतिभाहरूको पहिचान गर्ने, समुदायको एकता, स्वास्थ्य र तन्दुरुस्तीको लागि हामीले विशेष यो खेलकुदलाई माध्यम बनाएका छौँ र हामीले प्याब्सन स्पोर्ट्स मिट यो लेटाङ नगर क्षेत्रभित्र रहेका 14वटा संस्थागत विद्यालयहरूको बीचमा विभिन्न विधाहरूमा प्रतिस्पर्धा गर्छौँ। यस वर्षबाट हामीले पहिलो पटक क्रिकेट खेललाई समायोजन गरेका छौँ र हामीले यो प्याब्सन स्पोर्ट मिट सञ्चालन गर्दै गर्दाखेरि पहिलो चरणमा विद्यालय स्तरमा आन्तरिक प्रतिस्पर्धा गराइन्छ। त्यहाँबाट छनौट भएका विद्यार्थीहरूलाई प्याब्सन स्पोर्ट्स मिटका नाममा हामी फेरि पुनः दोस्रो चरणमा सहभागी गराउँछौँ र यहाँबाट पनि खेलमा विजेता विद्यार्थी भाइ बहिनीहरूलाई जिल्ला स्तरीय कम्पिटिसनमा हामी सहभागी गराउँछौँ र जिल्ला स्तर हुँदै प्रदेश र राष्ट्रिय स्तरसम्म चाहिँ हामीले खेलकुदलाई एउटा पहुँचको रूपमा जोड्ने प्रयत्न गरिरहेका छौँ र यसरी हामीले क्षमताको आधारमा खेलको विधागत हिसाबले कोच र प्रशिक्षकहरूको व्यवस्थापन पनि गर्ने गरेका हुन्छौँ र यो सप्ताहलाई हामीले सफलीभूत बनाउनको लागि आम यस क्षेत्रमा रहेका अभिभावक, खेलप्रेमी महानुभावहरूको हामीलाई अधिकतम उत्प्रेरणा रहेको छ र यो उत्प्रेरणाकै कारणले हामीले यो खेलकुद सप्ताह गर्ने जमर्को गरिरहेका छौँ र सम्भव भइरहेको छ। र यो खेलकुदलाई सफल बनाउनको लागि हामी सम्पूर्ण खेलकुदसँग सम्बन्धित महानुभावहरू, खेलप्रेमी महानुभावहरूलाई हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। यसै गरी विद्यालय परिवारलाई पनि उत्साहपूर्वक सहभागिताको लागि यो खेलकुद सप्ताहको पूर्व सन्ध्यामा हामी छौँ, सहभागिताको लागि अनुरोध गर्न चाहन्छौँ र अभिभावकहरूलाई पनि यो खेलकुदको समयमा आफ्ना नानी बाबुहरूको ख्याल गरिदिन पनि हामी अनुरोध गर्न चाहन्छौँ। यसै गरी सहजीकरण गरिदिन पनि अनुरोध गर्न चाहन्छौँ। उनीहरूको खेल्ने समय, उठ्ने समय, हिँड्ने समय सबैमा चाहिँ यहाँले ख्याल गरिदिनु भयो भने हामीले यसलाई चाहिँ सही ढङ्गले सञ्चालन गर्न सक्छौँ। र हामीले यो खेलकुद सप्ताहलाई सभ्य र भव्य सञ्चालन गर्नको लागि, सभ्य र भव्य रूपमा सञ्चालन गर्नको लागि हामीलाई उत्प्रेरणा गर्नुहुने सम्पूर्ण शुभचिन्तक, अभिभावक, खेलप्रेमी महानुभावहरूप्रति आभारी छौँ। यसै गरी लेटाङ नगरपालिकाप्रति पनि हामी आभारी छौँ। हामीलाई यो खेलकुद उत्सव सञ्चालन गर्नको लागि हामीलाई रचनात्मक सहयोग प्राप्त भएको छ र यो कार्यक्रम सफल बनाउनको लागि हामी सम्बन्धित सरकारवालाहरूसँग हार्दिक अपिल गर्न चाहन्छौँ र खेल र खेलकुदको समयमा हुन सक्ने सम्भावित जटिलताको लागि इलाका प्रहरी कार्यालय लेटाङसँग पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसै गरी आवश्यक समन्वयको लागि लेटाङ नगरपालिकासँग पनि हामी हार्दिक अपिल गर्न चाहन्छौँ। यसै गरी सम्भावित हुन सक्ने चोटपटकलाई प्राथमिक उपचार र औषधि उपचारको लागि लेटाङ अस्पतालसँग पनि हामी विशेष आग्रह गर्न चाहन्छौँ। र हामीले प्रत्येक साल लेटाङ प्याबसन स्पोर्ट्स मिट सञ्चालन गर्दै गर्दा तत्तत निकायले हामीलाई एकदमै जिम्मेवार ढङ्गले सहयोग गर्नुभएको छ र यसपटक पनि यस्तै प्रकारको सहयोगको हामी अपेक्षा गर्न चाहन्छौँ। र हामीले यो खेलकुदलाई हामीसँग खेलकुदहरूका इभेन्टहरू अलि धेरै इभेन्ट भएको कारणले गर्दाखेरि अनौपचारिक रूपमा हामीले 24 गतेबाट सञ्चालन गऱ्यौँ र औपचारिक रूपमा हामी यो असोज 29 गतेबाट प्याबसन खेलकुद मैदानमा बिहानीको 10 बजेबाट हामी खेलकुद सप्ताह सञ्चालन गर्दैछौँ। र हामीले हाम्रो विधाहरू धेरै भएकोले माथि सुकेचौरी अनि यता बुद्ध रङ्गशाला लगायतका ठाउँहरू पनि हामी उपभोग गर्नेछौँ।
प्रत्यक्ष रूपमा मैले सम्बोधन गरेँ। म खगेन्द्र कार्की, प्याबसन लेटाङ प्याबसन सचिव, ग्यालेक्सी एकाडेमीको प्रिन्सिपल र हुन गइरहेको प्याबसन खेलकुद सप्ताह 2082को खेलकुद समितिको संयोजक पनि। धेरै कुराहरू त अध्यक्षज्यूबाट आइसकेको छ। मैले यो खेलकुदका इभेन्टका बारेमा, विद्यार्थीहरूको सङ्ख्याको बारेमा म डिटेलमा त्यो कुराहरू राख्न चाहन्छु। हाम्रो उद्घाटन सत्रको कार्यक्रम 2082 यो असोजको 29 गते बिहान 10 बजेबाट र्यालीसहित सुरुवात गर्नेछ। हाम्रो र्याली चाहिँ पुरानो बसपार्कबाट सुरु हुनेछ र उद्घाटन सत्र
अलिक ठुलो बोलिदिनुहोस् है, ठुलो बोलिदिनु।
स्थल प्याबसन ग्राउन्डमा गएर हामी उद्घाटन सत्रमा सहभागी हुनेछौँ। त्यस पछाडि हामीसँग जम्मा 9वटा इभेन्ट, खेलकुदका इभेन्टहरू विधाहरू रहेका छन्। त्यसमा लगभग 1128जना विद्यार्थी लाभान्वित हुनेछन्। त्यस पछाडि प्याबसन ग्राउन्ड, पासाङ ग्राउन्ड र सुकेचौरी लगायतका खेल मैदानहरूमा हाम्रा खेलका विधाहरू हुनेछन्। फुटबलमा चाहिँ हाम्रो चारवटा, यो चाहिँ तहगत रूपमा चारवटा खेल हुनेछन्। यसमा चाहिँ सिनियर गर्ल्स र बोइजको हुन्छ, यो चाहिँ सेकेन्ड्री लेभलको हुन्छ। त्यस पछाडि हाम्रो यो लोवर सेकेन्ड्री लेभलको बोइजहरूको हुन्छ। त्यस पछाडि प्राइमरी लेभलको केटाहरूको चाहिँ हाम्रो यो फुटबल हुन्छ। क्रिकेट चाहिँ हामीले 24 गते नै सुरु गरेका थियौँ र यसको फाइनल पनि आज भइसकेको छ। अब यसमा चाहिँ हाम्रो 10वटा टिमहरू सहभागी थिए। विभिन्न धेरै गेमहरू भएको हुनाको कारणले गर्दाखेरि हामीले निर्धारित गरेको समय 29देखि 2सम्म नसक्ने भएको हुनाले क्रिकेटलाई अगाडि नै हामीले गरेका थियौँ। 24 गतेदेखि आज फाइनल भयो। फाइनलमा चाहिँ हाम्रो नोबेल एजुकेसन डेभलपमेन्ट फाउन्डेसन र हाम्रो लेटाङ सेकेन्डरी बोर्डिङ स्कुल फाइनलमा आमने सामने भएका थिए। यसमा चाहिँ नोबेल एजुकेसन डेभलपमेन्ट फाउन्डेसन विजेता र लेटाङ सेकेन्डरी बोर्डिङ स्कुल चाहिँ उपविजेता रहेको जानकारी गराउन चाहँदछु। यसरी नै भलिबल चाहिँ हाम्रो सेकेन्डरी लेभलमा मात्रै हुन्छ र यो दुवैतर्फ, यो महिला र पुरुषतर्फ हुन्छ। यसरी नै म्याराथन हाम्रो 1500 र 3000 मिटरको म्याराथन हुन्छ, जुन चाहिँ हामीले लेटाङ कालीकोट सडक खण्डको कङ्ग्रेस चोकदेखि दक्षिणपट्टिको सडकमा हामीले गर्ने भनेर निर्णय गरेका छौँ। यसरी नै स्प्रिन्ट भनेको चाहिँ सर्ट रेस 100 मिटरको हुन्छ। यो चाहिँ हामी प्याबसन ग्राउन्डमै प्राइमरी लेभलको गर्ल्स र बोइजलाई गराउँछौँ। यो स्प्रिन्ट
स्प्रिङ के भन्नु भने के
भनेको सर्ट रेस, यो चाहिँ 100 मिटरको छिटो कुद्ने रेसलाई स्प्रिन्ट।
ए ए
त्यस पछाडि हाम्रो व्यक्तिगत गेमहरू, व्यक्तिगत विधाका खेलकुदहरू जस्तै high jump, long jump, shot put र ज्याभलिन थ्रो हामी प्याबसन ग्राउन्डमै गराउँछौँ यसलाई पनि।
छात्र छात्रा दुइटैको हुन्छ, छात्र छात्रा दुइटै।
हजुर, छात्र छात्रा दुवैको हुन्छ। यो पनि, यो चाहिँ खुल्ला भनेको सेकेन्ड्री लेभल लगायत सहभागी हुन चाहनेहरूले सबैले सहभागी हुन सक्नेछन् यसमा। र यो सम्पूर्ण खेलाडी विद्यार्थी भाइ बहिनीहरू चाहिँ 21वटा गोल्ड मेडल, उति नै 21वटा सिल्भर र 21वटा ब्रोन्ज का लागि चाहिँ प्रतिस्पर्धामा हुनेछन्। र यो प्याब्सन यो रनिङ सिल्ड पनि हो। यसमा चाहिँ जसले धेरै गोल्ड मेडल लगायतका ट्रफीहरू मेडलहरू जितेको हुन्छ त्यसलाई चाहिँ हामीले रनिङ सिल्ड ले पनि पुरस्कृत गर्दैछौँ। यो चाहिँ स्कुललाई इन्डिभिजुअल स्कुल जसले चाहिँ जितेको हुन्छ त्यसलाई हामी दिन्छौँ।
जस्तै अगाडि अर्कोले लिएर लगेको छैन, अघिल्लो वर्ष
म एउटा जानकारी गराउन चाहन्छु, गत वर्ष हाम्रो नोबेल एजुकेसन डेभलपमेन्ट फाउन्डेसनसँग हाम्रो रनिङ सिल्ड रहेको छ। यसपालि उहाँहरू लिएर आउनुहुन्छ, त्यस पछाडि त्यसले लान्छ।
जसले जित्छ त्यसले लान्छ।
यसरी नै अब कहिले कहिले गेम हुने भन्ने कुराहरूमा अब
प्राइजहरू चाहिँ के छ? नगद प्राइजहरू पनि छ छैन?
नगद प्राइसहरू छैन हामीसँग ट्रफीहरू हुन्छ। समूहगत गेमहरूमा चाहिँ हाम्रो
ट्रफी, मेडल, ट्रफी, प्रमाणपत्र।
प्रमाणपत्र हुन्छ। समूहगतमा चाहिँ हाम्रो स्कुललाई जान्छ ट्रफी, त्यस पछाडि विद्यार्थीहरूलाई चाहिँ मेडल अनि प्रमाणपत्रहरू जान्छ। अनि यो व्यक्तिगत जुन विधाका खेलहरू छन् यसमा चाहिँ हामी विद्यार्थीहरूलाई नै ट्रफीहरू दिन्छौँ र मेडलहरू पनि दिन्छौँ। ट्रफी, मेडल र प्रमाणपत्र दिन्छौँ। अब यसरी नै समुद्घाटनको दिन त हामीसँग थोरै गेमहरू हुन्छन्। यसमा चाहिँ हामीले सिनियर फुटबल र सिनियर पुरुष फुटबल र सिनियर महिला भलिबल राख्ने हामीले निर्णय गरेका छौँ होइन। त्यसरी नै हाम्रो यो रनिङ सम्बन्धी, दौड सम्बन्धीका विधाहरूमा रहेका म्याराथन 1500, 3000 र स्प्रिन्टको गेम चाहिँ हाम्रो यो असोज 31 गते बिहान 7 बजेदेखि हुने म जानकारी गराउन चाहन्छु। यसरी नै high jump, long jump, shot put, javelin throw यी गेमहरू चाहिँ यो कार्तिक 1 गते फेरि 7 बजे बिहान नै हुने जानकारी गराउँदछु। र अन्य हाम्रा भलिबल, फुटबल यी लगायतका हाम्रा खेलकुदहरू चाहिँ दिउँसो 10 बजेदेखि 4 बजेसम्ममा हुने जानकारी पनि गराउँदछु। अब टेन्टेटिभ रूपमा हामीले बनाएका खाकाहरू यिनी नै छन्। अब सम्पूर्ण पत्रकार, हाम्रा पूर्व विद्यार्थीहरू, अभिभावकहरू लगायत यो हाम्रो खेलकुदसँग सरोकार राख्ने सम्पूर्णलाई चाहिँ सहयोगका लागि र सौहार्दपूर्ण वातावरणमा सम्पन्न गराउनको लागि हामी अपिल गर्न चाहन्छौँ।
यसमा स्थानीय सरकारसँग सहकार्य छ कि छैन तपाईँहरू?
स्थानीय सरकारसँग पनि हाम्रो सहकार्य भइराखेको छ। उहाँहरूले हामीलाई सहयोग गर्ने वचन दिनुभएको छ। उहाँहरूलाई पनि हामीले
भनेको आर्थिक सहयोग गर्छ नगरपालिकाले?
वचन त दिनुभएको छ। अब हेरौँ, अब उहाँहरूको पनि आफ्नो नीति सम्झौता के
यस्तो सम्झौता भएको छैन,
सम्झौता भएको छैन।
कुरा मात्रै भएको छ।
कुराहरू भएको छ।
लागत चाहिँ कति हो टोटल तपाईँको यो प्रतियोगिता सम्पन्न गर्ने? निकै दिन छ होइन, 5 दिनसम्म।
यसको लागत अब हामीले गत वर्षको लागि पनि हेरेर गर्नुपर्ने हुन्छ होइन। लगभग लगभग हाम्रो 2,50,000को पेरिफेरीमा यसको खर्च आउँछ, किनभने त्यस्तै नै हामीले विगतमा पनि त्यस्तै अभ्यासहरू छ, त्यति नै खर्च भएको हामीसँग अनुभव छ। 2,50,000 हुँदाखेरि अब यसपालि अब महँगी पनि बढेको, अन्य कारणले गर्दाखेरि प्लस भएर 3 लाखको छेउछाउ पुग्न सक्छ।
हाम्रो क्वेसनहरू अरू के छ सर?
उद्घाटन कार्यक्रममा चाहिँ जस्तो कोही विशेष व्यक्तित्वहरू आमन्त्रित गर्नुभएको छ कि के छ? स्थानीय सरकार प्रमुखहरू कोही बोलाउनु भएको छ कि?
स्थानीय सरकार प्रमुख हाम्रो प्रमुख नगरपालिका प्रमुखलाई चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ हामीले निमन्त्रणा गरेका छौँ। त्यसरी नै उपप्रमुख, शिक्षा शाखा प्रमुख, वडा नम्बर 4 का वडा अध्यक्ष, त्यस पछाडि हाम्रो सङ्गठन जिल्ला प्याब्सनबाट अध्यक्ष, अनि पत्रकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, उहाँहरूको आतिथ्यतामा समुद्घाटन कार्यक्रम गर्ने निर्णय भएको छ।
त्यो उद्घाटन कार्यक्रममा चाहिँ र्याली गर्ने भन्नुभयो नि, र्याली गर्दाखेरि प्याब्सनले भव्य रूपमा चाहिँ सांस्कृतिक झाँकीहरू केही छ कि विद्यार्थीहरू मात्रै र्यालीमा जानुहुने कस्तो के छ?
विद्यार्थीहरू चाहिँ आफ्नो स्कुलको ब्यानरमा र हाम्रो प्याब्सनको ब्यानर पनि हुन्छ, विद्यालयहरूको झन्डाहरू पनि हुन्छ, फ्ल्यागहरू हुन्छ र हामी सामान्य रूपमा त्यहाँबाट मार्च पास गरेर हामी समुद्घाटन स्थलसम्म आउँछौँ।
प्याब्सनभित्र कति 14वटा विद्यालय भन्नुभयो नि, 14वटा विद्यालय,
प्याब्सन आबद्ध अहिले 14वटा विद्यालय छ।
ती 14वटा विद्यालयभित्रै प्रतिस्पर्धा हुने।
आउँदै गरेको नेपालीहरूको चाड दीपावली, छैठ पर्व, क्रिसमस पावन अवसरमा सम्पूर्ण नेपालीहरूलाई मा सुख समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।